आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म दीपक मास्केको युकेको यो गर्मीबाट न्यानो नमस्कार। आज केही दिन भयो हामीले कुराकानी गरेका छैनौँ। अहिले म युकेबाट यहाँहरूलाई केही यो गोर्खा सम्बन्धी अलिकति बार के के भइरहेछ सानो अपडेट दिन चाहन्छु। आशा छ तपाईँहरू सबै आरामै हुनुहुन्छ होला। ओके, पहिला मैले बनाएको भिडियो अनुसार मैले यहाँहरूलाई भनेको थिएँ, एन्डी बर्नहम जो नयाँ हाम्रो युकेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले 20 जुलाईमा आफ्नो मन्त्रीमण्डल गठन गर्नुभयो है। र मन्त्रीमण्डल गठन भएर अहिले सुचारू रूपमा चलि पनि राखेको छ। एन्डी बर्नहम प्रधानमन्त्री हुनुभएको छ हाम्रो। अब त्यसमा मैले त्यो बेला के भनेको थिएँ भने हाम्रो लागि तिनवटा चारवटा मन्त्रीहरूको पद चाहिँ साह्रै इम्पोर्टेन्ट छ गोर्खालीहरूको लागि है, हाम्रो यो मुद्दाको लागि। अब सबैभन्दा पहिलो त के छ भने हाम्रो लागि अहिले एड मिलिब्यान्ड भन्ने जो पहिला लेबर लिडर पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले विदेश मन्त्री अथवा फरेन सेक्रेटरी हुनुभएको छ युकेको है। र अनरेबल वेस स्ट्रिटिङ चाहिँ डिफेन्स सेक्रेटरी हुनुभएको छ एमओडीको है, रक्षा मन्त्रालयको। र उहाँ चाहिँ हाम्रो एमपी एलेक्स बेकरको राम्रो साथी पनि हुनुहुन्छ। अब यहाँ के छ भने यहाँहरूलाई थाहा छ, पहिला एकजना डिफेन्स सेक्रेटरी हुनुहुन्थ्यो, धेरै अगाडि पनि होइन, हालैमा। उहाँ चाहिँ Mister John Healey। John Healey defence secretary अथवा रक्षा मन्त्री हुँदाखेरि उहाँ पहिलो व्यक्ति हुनुहुन्थ्यो नेपालको हाम्रो यो गोर्खालीको इतिहासमा पहिलो व्यक्ति जसले चाहिँ नेपालको परराष्ट्र मन्त्रीसँग अनलाइन भिडियो मार्फत भर्चुअल मिटिङ उहाँले गर्नुभएको थियो। र उहाँलाई गोर्खालीको प्राय सबै इतिहास थाहा छ, के के छ माग, त्यो मागहरू पुरा गर्न सकिन्छ सकिँदैन, यसको इतिहास त्यो सबै उहाँलाई थाहा छ। र उहाँले त्यो बेला त्यो मिटिङ मार्फत साथै एम्बेसीमा, नेपाल एम्बेसीमा उहाँले एकचोटि भिजिट गर्दा मिटिङको लागि उहाँले के आश्वासन दिनुभएको थियो भने यसलाई रिजल्भ गर्नुपर्छ भन्नाले यो गोर्खालीको इस्युलाई अब सधैँ राखिराख्न हुँदैन, यसलाई चाहिँ हामी सबै मिलेर म पनि मेरो आफ्नो पुरै प्रयास गरेर यसलाई चाहिँ रिजल्भ गर्नेतिर अब हामी लाग्नु पर्यो, किनभने यो धेरै लामो भयो भनेर उहाँले भन्नुभएको थियो। र उहाँ चाहिँ यो पहिलाको प्रधानमन्त्री कियर स्टार्मरको बेलामा चाहिँ उहाँ डिफेन्स सेक्रेटरी हुनुहुन्थ्यो 2024देखि 2026सम्म है। अब हेर्नुहोस्, यहाँ इन्ट्रेस्टिङ कुरा एउटा के भएको छ भने उहाँले अब मिस्टर शिशिर खनालसँग जुन 8मा, अस्ति भर्खर जुन 8मा मिटिङ पनि गर्नुभयो, त्यहाँबाट उहाँले राजीनामा गरेर हिँड्नुभयो है। अब अहिले आएर एन्डी बर्नम जो नयाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले फेरि टपक्क मिस्टर जन हिलीलाई टिपेर के गरिदिनु भयो त? च्यान्सेलर अफ the एक्सचेकर, युकेको फाइनेन्स मिनिस्टर बनाइदिनु भयो। हेर्नुहोस्, अब यो हुने बेलामा सबै कुरा राम्रो मिल्दै आउँछ भनेको सायद यही होला है। किनभने यो पैसा बजेट दिने, को कोलाई कति दिने, कुन मन्त्रालयलाई कति दिने भन्ने बारेमा चाहिँ सधैँ Chancellor of the Exchequer, finance मिनिस्टरको हातमा हुन्छ। कुनै पनि देशमा त्यही हो, उसले बजेट एलोकेट गर्छ, त्यो अनुसारले काम हुन्छ। अब उसलाई त गोर्खालीको बारेमा पहिल्यै थाहा छ, उसले त मलाई थाहा छैन, ए पैसा धेरै भयो, माग्यो धेरै भन्नु त मिलेन है। त्यसले गर्दा अब यहाँ हाम्रो लागि चाहिँ एउटा राम्रो के भयो भने उसलाई यो गोर्खालीको बारेमा फेरि इतिवृत्तान्त बताइराख्नु परेन, भनिराख्नु परेन है। त्यसले गर्दाखेरि अब के हुन्छ भने यो मैले अर्को एउटा राम्रो सोर्सबाट के पनि सुनेको छु भने जुन यो नेपालको एकदमै ठुलो एउटा भनौँ न गोरा अफसरबाट मैले थाहा पाएको छु। उहाँको भनाइमा के छ भने जति पनि यो ब्रिटिस साइडको टिम छ कुरा गर्ने ब्रिटिस साइडको, तिनीहरू चाहिँ यो G2G टकको चाहिँ उनीहरू एकदम पोजिटिभ छ। यो गोर्खालीको अब समस्या सल्भ रिजल्भ गर्नुपर्छ भन्ने चाहिँ उनीहरू सबै एकदमै पोजिटिभ तरिकाले, सकारात्मक तरिकाले अहिले आएको छ भन्ने कुरा मैले यो कुरा सुनेको छु। यो भनेको त एकदम राम्रो कुरा हो। अब हामीले त पहिला के सुन्थ्यौँ भने एमओडीको सिभिलियन स्टाफहरूले चाहिँ त्यति सपोर्ट गरेको छैन, कहिले एमओडीको मन्त्रीले सपोर्ट गरेको छैन भन्ने कुरा सुन्थ्यौँ। तर अब यहाँ धेरै कुराहरू भए हेर्नुहोस्। अब यहाँ चाहिँ हाम्रो शिशिर खनाल ज्यूसँगको मिटिङ भयो, उच्च स्तरीय वार्ता भयो। त्यसपछि अर्को के भयो भने हाम्रो नेपालको सर्वोच्च अदालतले पनि ल यो यस टेबल ठटाएर चाहिँ ल सबै कुराहरू माग्नु, पैसा माग्ने मात्र होइन कि ऐतिहासिक दस्तावेज सबै माग्नु ब्रिटिससँग भनेर पक्का परमादेश पनि जारी गर्यो। अनि यहाँ धेरै कुरा भयो। अनि यहाँ एलेक्स बेकर हाम्रो जो अल्डरसटको एमपी हुनुहुन्छ, उहाँले पनि भित्री रोल बडा राम्रो खेलेर चाहिँ सबैतिर चाहिँ च्यानल फिट गर्दै हुनुहुन्छ है। त्यसले गर्दाखेरि अब यो एकदमै राम्रो भएको छ है त, जुन कुरा चाहिँ धेरै अगाडि हुनुपर्ने थियो। अ, यसमा एउटा कुरा हामीले के पनि बुझ्नुपर्छ भने जुन च्यानलबाट अहिलेसम्म हाम्रो कुरा भइराखेको थियो, जस्तै हामी के गर्थ्यौँ त, एमओडी, खालि एमओडी भनेको छ, एमओडी भनेको छ, डिफेन्स मिनिस्टर भनेको छ, आर्म फोर्सेस मिनिस्टर भनेको छ, भेटरन्स मिनिस्टर, यही यिनीहरूसँग मात्र कुरा गरिराख्यौँ। तर त्यो चाहिँ वास्तवमा गलत च्यानल थियो, किन तिनीहरूसँग त पैसा छैन। अब उनीहरूलाई के लागेको छ भने ल हामीलाई जुन बजेट दिन्छ त्यसैबाट गोर्खालीलाई दिउँ भने त हाम्रो त सत्यानाश हुन्छ भन्ने है। र खास जानुपर्ने च्यानलबाट हामी नगएर उल्टो उल्टो कता कता नहुने नहुने बाटो हामी पछ्याएर हिँडिरहेको थियौँ। तर अब अहिले आएर एउटा के कुरा चाहिँ मैले थाहा पाएको छु भने हाम्रो माननीय मन्त्रीज्यू शिशिर खनाल जो फरेन मिनिस्टर हुनुहुन्छ, उहाँ चाहिँ यो आयरल्यान्डमा केही समयमा आउँदै हुनुहुन्छ छिटै एउटा केही इभेन्टको लागि है। अब एक्ज्याक्टली मलाई पनि थाहा भएन, तर नर्दर्न आयरल्यान्ड होइन, आयरल्यान्डमा आउँदै हुनुहुन्छ है उहाँ। र उहाँले यो कुरालाई एकदम सिरियसली लिनुभएको छ गोर्खा इस्युलाई। र उहाँले मेरो मैले बुझेअनुसार लन्डनको नेपाल एम्बेसीलाई पनि उहाँले निर्देशन दिनुभएको छ, ल म फर्केर आउँदा आयरल्यान्डबाट म नेपाल फर्कँदा बाटोमा लन्डन छिर्ने, लन्डनमा चाहिँ मेरो मिटिङ चाहिँ मिस्टर एड मिलिब्यान्ड भन्नाले यहाँको अहिलेको फरेन मिनिस्टरसँग मिलाइदिनु भन्ने त्यस किसिमको निर्देशन आएको छ भन्ने हामीले बुझेको छौँ है। अब लन्डन एम्बेसीले के गर्छ थाहा छैन, तर कडा निर्देशन आएपछि त मिलाउनु पर्यो होला। अब यो चाहिँ राइट च्यानल हो कि नेपालको परराष्ट्र मन्त्री, यो त हाम्रो परराष्ट्र मामला हो नि त, किनभने हामी त अर्का देशमा गएर काम गरेका छौँ, अर्का देशले हामीलाई रिक्रुट गरेछ भनेपछि यो त दुई देशको कुरा त एउटा देशको मन्त्रीले गएर डिफेन्स मिनिस्टर, डिफेन्ससँग त हामीलाई मतलब भएन, यो त डिफेन्सले त्रिपक्षीय सन्धि त गरे होइन एमओडीले, यो त सरकारले गरेको। त दुई देशको सरकार सरकार वार्ता गर्दा जहिले पनि डिप्लोमेटिक च्यानल भनेको फोरेन मिनिस्ट्री, परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्री। अब बल्ल राइट च्यानल आउने भयो। अब शिशिर खनालज्यू लन्डनमा आएर मिस्टर एड मिलिब्यान्डसँग उहाँको कुरा हुन्छ, मिटिङ हुन्छ र त्यो मिटिङ चाहिँ बेसिकली त्यसको दुईटा पक्ष हामी बुझ्छौँ। एउटा पक्ष हो दुई देशको जुन कूटनैतिक सम्बन्ध व्यापारदेखि लिएर सबै कुरालाई एकचोटि रिफ्रेस गर्ने है, त्यसलाई अझ उच्च स्तरमा लाने, लेभलमा लाने। अनि दुईटा परराष्ट्र मन्त्रीहरू जो दुवैजना नयाँ हुनुहुन्छ, नेपालको लागि शिशिर खनालज्यू पनि नयाँ हो, यहाँको लागि एड मिलिब्यान्ड पनि नयाँ हो। दुवैजनाले एकअर्कालाई चिन्ने, परिचय पनि गर्ने। साथै मैले के सुनेको छु भने यहाँ चाहिँ फोकस चाहिँ गोर्खा इस्युलाई रिजल्भ गर्ने कुरामा यो फोकस हुनेवाला छ है। अब हेर्नुहोस्, यो टाइमिङहरू सबै मिलिरहेछ, राम्रो भइरहेछ। ठाउँ ठाउँमा हामीलाई चिन्ने, पहिला प्रतिबद्धता जाहेर गर्ने मन्त्रीहरू पनि आएका छन् युकेमा र यो पहिलोचोटि यसरी foreign minister to foreign minister उच्च स्तरीय दुई देशको कूटनैतिक मिटिङ हुँदैछ है, जसले गर्दा अब के हुन्छ भने यो कुरा मिलिसकेपछि फोरेन मिनिस्टरले डिफेन्स मिनिस्टर र च्यान्सलर अफ the एक्सचेकरसँग मिटिङ गरेर लुक, यो यस्तो भयो, त्यसले गर्दाखेरि अब यसलाई सर्ट आउट गर्नुपर्छ भन्ने काम निर्देशन उसको हो, अथवा उसले चाहिँ एउटा मिटिङ गरेर यो कुरालाई उ गर्छ। तर डिफेन्स मिनिस्टर, डिफेन्स सेक्रेटरीले चाहिँ सँग त्यो उसको त्यो लेभल अथवा च्यानल पनि नमिल्ने, त्यसले गर्दाखेरि यो एउटा अड्केर बसिरहेको थियो है। अब अर्को कुरा के छ भने यो एउटा अस्ति जुन डिफेन्स सेक्रेटरी जोन हिलीसँगको ऐतिहासिक मिटिङ भन्यौँ हामीले, त्यस्तै यो एउटा अर्को ऐतिहासिक मिटिङ हुनेछ र यसले गोर्खालीको मुद्दालाई सफलतातिर लान्छ भन्ने मेरो बुझाइ छ है। अब यसको साथसाथमा म तपाईँहरूलाई एउटा सानो वार्निङ पनि दिन चाहन्छु क्या। यो G10 भन्ने जुन ग्रुप छ नि, बन्न चाहिँ यो विभिन्न सङ्घ संस्थानहरू मिलेर बनेको ग्रुप हो है, तर सबै ठाउँमा कोही न कोही आडे मान्छेहरू हुन्छन् नि। त्यस्तै यो G10मा पनि एक दुईजना, ल तिनैजना भनौँ, यस्ता व्यक्तिहरू छन् जसले खालि मिटिङ भाँड्ने काम गर्ने प्रयास गरेको छ। मिटिङहरू आफैले सही गर्छन्, ल ल यो सबैले यो मान्ने है त भनेर सही गर्छन्, भोलि गएर आफैले फेरि विरोध गर्छन्। त्यसले गर्दा यिनीहरूले चाहिँ भोलि गएर यो मिटिङहरू, गोर्खालीको यो वार्ताको प्रक्रियामा यिनीहरूले अप्ठ्यारो पार्छ कि, यिनीहरूले भाँड भैलो गर्छ कि भन्ने एउटा शङ्का हामीले गर्नुपर्ने अवस्था आएको छ। तिनीहरू को को हुन् म अहिले तपाईँलाई नामै तोकेर त भन्दिनँ, तर भोलि गएर यदि त्यस किसिमको चाहिँ यिनीहरूबाट क्रियाकलाप भयो, एक्टिभिटी भयो भने यिनीहरूलाई के गर्नुपर्ने हो, गोर्खा कम्युनिटीबाट कसरी बोयकट गर्नुपर्ने, आउटकास्ट गर्नुपर्ने, त्यो म तपाईँहरूलाई नामसहित र यिनीहरूले के के गरे, के गर्नुपर्ने के गरे, के गर्छु भने अनि फेरि के गरे, यो सबै इतिवृत्तान्त म तपाईँहरूलाई अलि पछि बताउँछु। त्यो पनि यदि यो वार्तामा यिनीहरूले बाधा अर्चन गरे भने। म लगायत धेरै साथीहरूले क्लोजली हामी हेरिरहेछौँ यिनीहरूको एक्टिभिटी है। यिनीहरूको गफ धेरै, काम छैन। यिनीहरूको गफै मात्र गर्ने, अनि मैले यसो गरेँ, मैले उसो गरेँ भन्ने, मैले मिटिङमा यसो गरेँ भन्ने, बाहिर आएर गोर्खा समुदायलाई गफ दिने, तर यो गरेको केही पनि छैन। त्यसले गर्दाखेरि आशा गरौँ यो गोर्खालीको मुद्दा राम्रोसँग चाहिँ हाम्रो इस्युहरू रिजल्भ होस्, सबैसँग सौहार्दपूर्ण एकअर्कामा हाम्रो चाहिँ सम्बन्ध रहिरहोस्। तर यिनीहरूको कारणले, यिनीहरूले चुक्ली लगाएर, यिनीहरूले पछाडिको ढोकाबाट अर्कै कुरा गरेर, विभिन्न ठाउँ ठाउँमा चाहिँ यिनीहरूले पत्राचार गरेर, वक्तव्यहरू दिएर यदि यो कुरा बिग्रिन्छ भने तपाईँ हामी गोर्खाली तयार हुनुपर्छ है। यस्तोलाई चाहिँ सामाजिक के कारबाही गर्ने हो। त्यसले गर्दाखेरि अहिलेको लागि म यति नै भन्दैछु। यहाँहरूले चाहिँ हामी सबैले अहिले प्रार्थना गरौँ र अङ्ग्रेजीमा क्रस your fingers भन्छ नि, औँला चाहिँ क्रस गरेर राख्नु रे कि सफल होस्, राम्रो होस् भनेर है। त्यसले गर्दाखेरि ल अहिलेको लागि मैले तपाईँहरूलाई यति अपडेट दिएँ। म केही समय रहन्छु यहाँ र नेपालको पनि यहाँको पनि के के जानकारी दिनुपर्ने म दिँदै जान्छु। हाम्रो ज्ञानराज राई जो अभियन्ता, साथै यो सत्याग्रहको चाहिँ भोक हडताल बस्ने मूल मान्छे जो हुनुहुन्छ, उहाँ अहिले नेपालमा हुनुहुन्छ र उहाँ नेपालमा गएको एकदम राम्रो भएको छ, किनभने उहाँले राजनैतिक तौरमा धेरै मान्छेहरू चिन्नुहुन्छ, धेरै धेरैलाई उहाँले विद्वानदेखि राजनीतिज्ञहरू सबैलाई चिन्नुहुन्छ र उहाँले सबैलाई लखेट्दै हुनुहुन्छ।
शिशिर खनालसँग मात्र उहाँको एक दुईचोटि मिटिङ भइसक्यो, परराष्ट्र सचिवसँग भइसक्यो, विभिन्न सांसदहरूलाई भेट्नुहुन्छ उहाँले। एकदम त्यस्तो मान्छे जानुपर्छ क्या नेपाल। त्यहाँ गएर खालि गएर सत्याग्रहको पैसा लिएर गयो, होटलमा सुत्यो, आयो अनि ठुटे भाषण लगायो, त्यस्तोले काम चल्दैन। काम गर्नु पर्यो, काम। हामीले भाषण र खादामालाले काम चल्दैन। र त्यो नेपालमा पनि कस्ता मान्छेहरू छन् रहेछन् भन्ने मैले सुने भने मन्त्रीलाई भेट्न जाने हो भने चाहिँ उनीहरू जाने, लगेर खादामादा लगाउने, फोटो खिच्ने, तर अन्त जाउँ अरू पनि ठाउँमा हाम्रो चाहिँ ऊ गरौँ, अन्तर्क्रिया गरौँ भने नजाने है। नेपालीहरू त्यस्तो हुन्छ हेर्नुहोस्। आफूले न लेख्नु न पढ्नु केही पनि गर्नु परेको छैन, एउटा भर्र पढेर सुनायो अनि खादामा लगाएर मन्त्रीसँग फोटो खिच्न पायो भने जाने, नभए नजाने है। त्यस्तो मान्छेहरू सबै ठाउँमा हुन्छन्, हामी अलिक सचेत मात्र हुनुपर्छ है त। ल, यति भन्दै म दीपक मास्केको यहाँहरूलाई फेरि एकचोटि लन्डनबाट नमस्कार। सायद भयो भने अर्को हप्ता फेरि भेटौँला। धन्यवाद।